माया के हो? फरक फरक व्यक्तिले यसको उत्तर फरक फरक दिन्छन्। तर हामीले देखाउन लागेको एक प्रेमी जोडीको मायाको परिभाषा सुनेपछि तपाईले बुझ्दै आएको मायाको परिभाषा अपूर्ण लाग्न सक्छ। मायाको यो परिभाषा दिने जोडीको परिचय अब उहाँहरूबाटै।
नमस्ते, म आशिक लामा, म 19 वर्ष पुगेछु एन्ड म चाहिँ यहाँ ताचलमा बस्छु अनि I'm a gay.
नमस्ते, मेरो नाम निरज सुनुवार, म 22 वर्ष भएँ, म मेकअप आर्टिस्ट हो अनि म ताचालमा बस्छु। I'm a gay.
हो, तपाईले थाहा पाइसक्नु भएको छ, हामीले देखाउन लागेको मायालु जोडी समलिङ्गी हुन्। फेसबुकको माध्यमबाट एक अर्कासँग नजिकिएका निरज र आशिक आफ्नो पहिलो भेट यसरी सम्झिनुहुन्छ।
भेटेँ जब मैले उसलाई पहिलोचोटि देखेँ अनि त्यसपछि फेसबुकमा चाहिँ अर्कै देखेको थिएँ, रियलमा चाहिँ अर्कै अलि अर्कै लाग्यो। अनि त्यसपछि कस्तो वाउ टाइपको लाग्यो। अनि त्यसपछि अनि मैले पहिलोचोटि देख्दाखेरि नै मैले कस्तो लाइक गरेको जस्तो त्यस्तो भयो। अनि त्यसपछि म उसले लिएर गयो अनि उसको फ्यामिलीमा गयो अनि फ्यामिलीमा पनि सबैजना राम्रो हुनुहुन्थ्यो। अनि त्यसपछि उसले मलाई जनकपुरहरू घुमायो। अनि त्यसपछि हामी सँगै इन्डिया गयौँ। अनि जब इन्डिया जाने बेला अनि ट्रेनमा चाहिँ अनि मैले उसलाई आफ्नो मनको कुरा भनेको थिएँ। अनि मैले प्रपोज गरेको अनि उसले के भन्यो नि, म 2-3 दिन मलाई सोच्ने समय देऊ भनेर भन्यो।
निरजको प्रेम प्रस्ताव पाएर आशिक सुरुमा त अचम्म र दोधारमा पर्नुभयो, तर उहाँलाई प्रस्ताव स्वीकार्न धेरै समय लागेन।
भेटेपछि चाहिँ अनि एक्कासी त्यस्तो भन्दाखेरि त्यत्तिकै हो कि टाइम पास हो कि मतलब मेरो मन उयो गर्नलाई हो कि जस्तो लाग्थ्यो कि। अनि फेरि एक साइडमा धेरै खुसी पनि थियो अनि एकतर्फबाट सोच्दाखेरि त अलिक केही दिन पर्खिन्छु अनि गर्छु भन्ने जस्तो लागिरहेको थियो कि
प्रेम प्रस्ताव स्वीकारेपछि अघिल्लो गन्तव्य थियो विवाह। यो गन्तव्यमा पुग्न पनि उहाँहरूलाई त्यति धेरै समय लागेन। यो समलिङ्गी जोडीले विवाहको पहिलो एनिभर्सरी केही दिनअघि मात्र धुमधामका साथ मनाएको छ। सुरुमा आशिकलाई आफू समलिङ्गी हुँ भन्ने थाहा थिएन। आफ्नै परिचयसँग अनभिज्ञ हुँदा उहाँले धेरै पीडा सहनु परेको थियो।
मतलब म मात्रै यस्तो छु अरू छैन जस्तो लाग्थ्यो। अनि यस्तो हिँड्दा पनि साथीहरूले गाउँघरमा पनि हिजरा छक्का भन्ने वर्डहरू युज गर्थ्यो। अब उता त झन् मौगिया पनि भन्छ, यस्तो वर्डहरू युज गर्थ्यो अनि धेरै नराम्रो लाग्थ्यो। अनि मतलब धेरै एक्लो पनि थियो त्यतिखेर। म एक्लै बस्थेँ घरमा, बाहिर गाउँमा कहीँ निस्किन्थेन। बिहान स्कुल गएँ, स्कुलबाट आएपछि रुमको रुमभित्रै अनि आफू एक्लै भएर जहिले सोचिरहने कि निसासेको जस्तो हुने।
तर जब उहाँले निरजको साथ पाउनुभयो तब उहाँको पीडा मात्र हटेन, जीवनलाई हेर्ने दृष्टिकोण नै फरक भयो।
उसँग भेटेर चाहिँ काठमाडौँ आएपछि चाहिँ यहाँनिर म्यामहरूसँग काउन्सिलिङमा बसेपछि आफूले आफूलाई चिने अनि कसरी आफू चाहिँ कसरी मतलब मान्छेहरूसँग लड्ने, आफ्नो परिचय देखाउने, आफूसँग कसरी उयो गर्ने, आफूलाई आफूले एक्सेप्ट गर्ने, त्योहरू काउन्सिलिङमा बसेर सिकेपछि चाहिँ अहिले केही लाग्दैन।
एक अर्काको साथ पाएपछि जीवन सहज भएको उहाँहरूसँग अनुभव छ।
अहिले गाह्रो त खासै केही छैन। अनि सजिलो चाहिँ तपाईँको के छ भने अब पहिला एक्लै हुँदाखेरि आफ्नो कुराहरू प्रायः जसो बिरामी भइन्थ्यो, ऊ हुन्थ्यो अनि हेरचाह गर्ने पनि कोही हुन्थेन। अहिले बिरामी भए पनि उसले हेर्छ अनि उसलाई बिरामी भयो भने पनि मैले हेर्छु, एकअर्काको साथ छ। अनि अब कतै जानु पऱ्यो भने पनि दुईजना सँगै गइन्छ, सँगै आइन्छ।
आफूहरूले टेक्ने हरेक पाइलासँगै आफ्नो सम्बन्ध बलियो र मजबुत हुँदै गएकोमा गर्व गर्ने यो जोडी अब एकअर्का बिना जीवन कल्पना नै गर्न नसक्ने टुङ्गोमा पुगेको छ।
लाग्दैन, लाग्दैन। मतलब हरेक कदम कदम पनि मलाई चाहिँ उसको साथै चाहिन्छ।
आशिक जन्मदा तेस्रो जन्मदिन मनाइसकेका निरज प्रेमी मात्र नभई आशिकका असल अभिभावक पनि बन्नु भएको छ।
अनि मैले चाहिँ के भन्छु भने अरूलाई अर्डर गर्नुभन्दा पनि आफू सिक, स्वावलम्बी हौ, आफू गर भन्ने कुरा। अनि त्यही भएर उसले केही ल्याऊ भन्यो भने म आफू हमेसा ल्याइदिन्न कि, किनकि आफू जब आफू उठाएर ल्याऊ भन्ने कुरा कि, किनकि त्यो भनेको उसलाई ऊ अहिले मभन्दा उमेरमा पनि सानो छ अनि उसले धेरै कुरा सिक्नु छ नि त, अनि त्यही भएर त चाहिँ सिकाएको कुरा।
एक अर्काको साथ पाएर अहिले सुखी जीवन बिताइरहेको यो जोडीलाई समलिङ्गी भएकै कारण परिवार अनि समाजले गर्ने घृणाबाट भने दिक्क लाग्ने गरेको छ।
अहिले समाजले पनि के भन्छ भने एउटा बोइज र गर्ल्स मात्रै विवाह गर्छ, अरूको बिहे हुन सक्दैन भन्ने कुराहरू छ। अनि त्यस्तो हजारौँजना व्यक्ति हुनुहुन्छ जो चाहिँ आफूभित्र त्यो कुरा भए पनि समाजको डरले, फ्यामिलीको डरले गर्दा चाहिँ यसरी अगाडि आउन सक्नुभएको छैन। उहाँले चाहिँ आफूभित्र त्यो कुराहरू लुकाएर झन् आफूभित्र समस्या ल्याएर चाहिँ त्यहाँ बसिराख्नु भएको छ। अनि समस्या आउनुभन्दा पनि आफूलाई चाहिँ कसरी चाहिँ एकजना माया गर्ने साथी छ भने किन चाहिँ समाजसँग डराउनु, आज समाजसँग लड्नु पऱ्यो नि मायाको लागि लडिन्छ।
समाजको हरेक कुनामा समलिङ्गीको कथा व्यथा लुकेका छन्, तर त्यही समाजले गर्ने घृणाका कारण निरज र आशिक जस्ता धेरैले आफ्नो परिचय लुकाउन बाध्य छन्। निरज र आशिकलाई हेर्दा प्रेममा कति धेरै शक्ति र सकारात्मक ऊर्जा हुने रहेछ भन्ने प्रष्ट हुन्छ। चाहे फोटोमा कैद उहाँहरूको हरेक पललाई हेर्दा होस् या मिलिजुली घरायसी काम गर्दाको क्षणलाई, वा पेशाले मेकअप आर्टिस्ट निरजलाई प्रेमी आशिकलाई श्रृङ्गारेको दृश्य हेर्दा होस्, उहाँहरू मायाको सुन्दर संसारमा रमाइरहेको देख्न सकिन्छ।
माया गर्छु, I love you.
I love you too.
Himalaya टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथ सृजना कुँवर, काठमाडौँ।